साथीहरू, तपाईले यो भिडियो चाहिँ हेर्नुभयो होला नि हिजोको, जुन चाहिँ प्रचण्डज्यूले हस्तान्तरण गर्नुभएको हो। केही समयका लागि जब कुनै प्रदेशको प्रमुखहरू काठमाडौँ आयो भने यहाँ चाहिँ बस्नलाई कति राम्रो भवनहरू बनाइएको छ है, एकदम सेवा सुविधा सम्पन्न भवन बनाउनु भएको छ। तर हाम्रो देशको जनताहरूलाई केही छैन। तर यसरी देश लुटुवाहरूलाई यसरी चाहिँ काठमाडौँमा आवासको यसरी चाहिँ व्यवस्था गरिन्छ। हुन त योभन्दा पहिला पनि कहाँ उनीहरू नेताहरूले आफ्नो पोकेटको खर्च जुटाएर चाहिँ जाने गर्थ्यो र हामीहरूकै त खुन पसिनाले कमाएको पैसाले उनीहरूले एसमोज गर्ने गर्थ्यो। तर अहिले चाहिँ त्यतिले पनि पुगेन। अब चाहिँ उनीहरूले ठ्याक्कै बिल्डिङ नै बनाइदिनु भयो, एकदम धेरै महलहरू चाहिँ बनाइसक्नुभयो। अब महल बनाउँदाखेरि पनि प्रशस्त रूपमा चाहिँ उनीहरूले कमिसन खान पाउनुभयो होला, त्यही भएर नि त्यस्तो गर्नुभएको होला। अब केही समयको लागि त्यहाँ जानुभयो भने अब उतातिर बस्नु पर्यो, प्रमुखहरू र ठुल्ठुलो ठुलाबडाहरू भिभिआइपीहरू जब जान्छन् अब काठमाडौँतिर भने अब होटलतिर नगएर अब ठ्याक्कै उतातिर गएर बस्नुपर्छ, अब बस्नु मिल्यो। तर त्यसैको लागि अब चाहिँ बिजली खर्च, पानी खर्च, इन्टरनेट खर्च, दुनियाँ खर्च गरेर अब उनीहरूले अर्बौँको चाहिँ अब यसरी नै बिल पास गरेर उनीहरूले पैसा चाहिँ लिइरहन्छन्, यसरी नै उठाइरहन्छन् र कमिसनको खेलमा यिनीहरू यसरी नै लागिरहेको हुन्छ। यस्तो छ अवस्था हाम्रो देशको। हेर्नुहोस् है, देशको जनताहरूको के हालत छ मतलब छैन, तर यिनी नेताहरूलाई चाहिँ यही आराम चाहियो, यही आराम। सेवा दिनु कहाँ हो कहाँ झन् यिनीहरूले नेवा खाइरहेका छन्। अब भन्नुहोस् तपाईँहरू, यहाँ हेर्नुहोस् है, अर्बौँको लगानीमा यसरी चाहिँ बनाइएको बिल्डिङहरू, बनाइएको यो महलहरू छ। अब यसबारे तपाईँहरू के भन्नुहुन्छ ल भन्नुहोस्। यहाँ देशमा विकट एरियाहरूमा अझै पुल नबनेर मानिसहरू मरिरहेका छन्, अस्पताल नभएर मानिसहरू मरिरहेका छन्, बाटोघाटो नभएर मरिरहेका छन् भन्ने मानिसहरू। तर यसरी चाहिँ नेताहरूलाई यस्तो यस्तो बिल्डिङहरू चाहिएको हो। यसरी चाहिँ प्रगति भइरहेछ, हाम्रो देश विकास भइरहेको छ, बन्दैछ नेपाल र हावाहुरी गफैमा चल्दैछ नेपाल। हेर्नुहोस् है जनताहरू, हेर्नुहोस्, तपाईँ हाम्रै कर्मको फल हो। हामीले राम्रो नेताहरूलाई बेलामा चुज गर्दैनौँ नि, त्यही भएर यस्तो अवस्था आएको। खुसी हुनुहोस् है, तपाईँ हामी खुसी हुनुहोस् ल, ताली पिट्नुहोस्। अब कुनै नेताको भाषण सुन्दाखेरि कसरी तपाईँ हामीले ताली पिट्ने गर्छौँ, हो त्यसरी नै हामी ताली पिटौँ। अब ताली पिटौँ। यहाँ अर्बौँको लगानीमा यसरी अर्बौँको खर्चमा यो लगानी के हो र? यो खर्च गरेको हो, यो एसेट छैन, ल्याबिलिटी हो यो। हेर्नुहोस्, खुसी हुनुहोस् र ताली पिट्नुहोस्। यसरी चाहिँ हाम्रो खुन पसिनाको कमाएर जुन चाहिँ ट्याक्स तिर्ने गर्छौँ, त्यो पैसाको चाहिँ यसरी यिनीहरूले पानी झैँ बगाउने गर्छन्। यही हो, यसरी नै विकास हुन्छ। वाह, धेरै भन्नु छैन मलाई।